अब अहिलेको अन्तरिम प्रधानमन्त्री चाहिँ सक्षम र सबल हुनु पर्यो, जसले चाहिँ अहिलेको यो आपतकालीन समयलाई चाहिँ सम्हालेर, सम्पूर्ण जनताहरूलाई सम्हालेर र विभिन्न निकायहरू जसमा चाहिँ रिक्त पदहरू छ त्यसलाई पनि सम्हाल्न सक्ने किसिमको हुनु पर्यो। हावादारी व्यक्तिहरू राखेर भएन, म पनि प्रधानमन्त्री बन्छु, म पनि प्रधानमन्त्री बन्छु भन्ने कुराहरू भइरहेको छ है। म पनि बन्न चाहन्छु, मलाई पनि बनाइदिनु त्यसो भए होइन। त्यो यस्तो हावातालमा बकमभुसे कुरा गरेर हुँदैन। बचपनमा भात पकाइ खेलेको जस्तो होइन यो होइन। प्रधानमन्त्री बन्ने भन्ने कुरो अब प्रधानमन्त्री अन्तर्गत गृहमन्त्री, रक्षा मन्त्री, सुरक्षा मन्त्री, सञ्चार मन्त्री, यो मन्त्री, पानी मन्त्री, यो मन्त्री, अनेक मन्त्रीहरू हुन्छन्। त्यहाँ विभिन्न निकायमा विभिन्न प्रमुखहरू चाहियो होइन। अहिले सबै लथालिङ्ग भएको अवस्था छ। एकजना प्रधानमन्त्रीले चाहिँ केही गर्न सक्ने होइन, तर प्रधानमन्त्री यो यस्तो किसिमको हुन सक्नु पर्यो कि अहिलेको विशेष परिस्थितिलाई ध्यानमा राखेर कार्य गर्न सक्ने क्षमता भएको प्रधानमन्त्री चाहिँ चुनेर चाहिँ हामीले राख्नुपर्ने हुनसक्छ। चाहे ब्याकग्राउन्ड जतासुकै जेसुकैको होस्, तर एउटा राजनीतिको अलिकति ज्ञान भएको व्यक्ति चाहिँ राख्दा राम्रो होइन। अब अहिलेका नयाँ पुस्ताहरूलाई धेरै सूचना त छ, हाम्रो वरिपरि धेरै सूचनाहरू छन्, तर ज्ञान पनि होला, तर बौद्धिकता भन्ने हुँदैन क्या, विजडम भन्छ। सूचना, ज्ञान र बौद्धिकतामा फरक छ होइन। हामीसँग ज्ञान त होला, तर हामी बौद्धिक, हामी सजिलै निर्णय लिन सक्ने र असल निर्णय लिन सक्ने अवस्थामा नहुन पनि सक्छौँ। त्यो भएर असल निर्णय लिन सक्ने नेतृत्व चाहिँ चयन गर्न जरुरी छ है।